अब यस भिडियोमा चाहिँ हामी सिम्पली के हेरौँ भन्दा नि, जस्तो तपाईँले चाहिँ घर राख्ने क्रममा चाहिँ अब जुन फाउन्डेसन राख्नुहुन्छ, अब त्यो त सोइल टेस्ट अथवा त्यहाँको चाहिँ तपाईँको चाहिँ ग्राउन्डको कन्डिसन के छ त्यो टेस्ट गरिसकेपछि नै अब टेक्निकल पर्सनहरूले यस्तो खाले चाहिँ फाउन्डेसन राख्नु भनेर चाहिँ रिफर गर्ने हो होइन। तर पनि तपाईँले चाहिँ अब फाउन्डेसन चाहिँ राख्दाखेरि कुन टाइपको रहेछ र कति थरीको चाहिँ फाउन्डेसन हुन सक्ने रहेछ त्यसको सिम्पली नेमिङहरू मात्रै यसमा बुझौँ। अब यो चाहिँ अब यदि टेक्निकल स्टुडेन्टहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि सिम्पली चाहिँ माइन्डमा राख्नलाई मात्रै काम लाग्छ। अब यो हरेक फाउन्डेसनको डिटेल पनि हुन्छ छुट्टै, त्यो तपाईँको कोर्समा पनि हुन्छ अथवा हामीलाई जेनरली फाउन्डेसनको केसमा चाहिँ फ्यामिलियर हुनको लागि चाहिँ यति मात्रै थाहा भए नि पुग्छ है। जस्तो टाइप्स अफ फाउन्डेसनमा चाहिँ तपाईँको मेन क्याटेगोरी भनेको चाहिँ दुईवटा हो, एउटा चाहिँ तपाईँको स्यालो फाउन्डेसन, एउटा डिप फाउन्डेसन। अब स्यालो फाउन्डेसनलाई किन स्यालो फाउन्डेसन भनियो, क्याटेगोरी के छ यसको, यो अलग कुरा हो। र डिप फाउन्डेसनलाई चाहिँ किन डिप फाउन्डेसन भनियो, यसको क्याटेगोरी के छ त्यो छुट्टै छ यसको। अब यसको हरेक कुराको चाहिँ डिटेलमा नजाउँ हामी, सिम्पली सर्फेसली मात्रै जाउँ। सिम्पली बुझ्दाखेरि चाहिँ फाउन्डेसनलाई मेनली दुईटामा चाहिँ डिभाइड गरिएको छ, एउटा हो तपाईँको स्यालो फाउन्डेसन, अर्को हो तपाईँको डिप फाउन्डेसन। अब यो स्यालो फाउन्डेसन र डिप फाउन्डेसनलाई पनि अन्य धेरै ब्रान्चहरूमा चाहिँ डिभाइड गरिएको छ, जस्तो कि स्प्रेड अथवा आइसोलेटेड फुटिङ, र यही फुटिङ चाहिँ हामी म्याक्सिमम् युज गर्ने गर्छौँ प्रायः जसो चाहिँ घर बनाउने केसमा। अर्को स्ट्रिप फुटिङ, त्यसपछिबाट चाहिँ तपाईँको अब कम्बाइन्ड फुटिङ, यी सबै फुटिङहरू चाहिँ स्यालो फाउन्डेसन भित्र चाहिँ पर्छन्। जस्तो अब चाहिँ स्ट्र्याप फुटिङ, यो स्ट्रिप फुटिङ र स्ट्र्याप फुटिङ चाहिँ अलि डिफ्रेन्ट कुरा हो है, सुन्दा अलि त्यस्तै त्यस्तै लागे पनि होइन। अब यो स्ट्र्याप फुटिङलाई अर्कोमा भन्ने हो भने चाहिँ तपाईँको क्यान्टिलिभर फुटिङ पनि भनिन्छ। अब यी सब फुटिङहरूको चाहिँ डिटेल कोर्समा अथवा इन्टरनेटमा मजाले हेर्न सकिहालिन्छ, त्यो कुरामा चाहिँ हामी जेनरली अहिले जाँदैनौँ। र म्याट फाउन्डेसन र राफ्ट फाउन्डेसन है, यो दुइटै एउटै हो, नझुकिनु होला। म्याट फाउन्डेसन भन्नु र राफ्ट फाउन्डेसन भन्नु एउटै कुरा हो। र स्यालो फाउन्डेसनको अर्को एउटा चाहिँ ग्रुपिङ मध्ये के त भन्दाखेरि ग्रिलेज फाउन्डेसन पनि छ। जेनरली हामी यो चाहिँ ग्रिलेज फाउन्डेसन म्याक्सिमम् चाहिँ युज गर्दैनौँ। यसमा अब हामीले चाहिँ म्याक्सिमम् युज गर्ने भनेको चाहिँ स्ट्र्याप र स्प्रेड जसलाई आइसोलेटेड भनिन्छ, र म्याट फाउन्डेसन पनि हामी म्याक्सिमम् युज गर्छौँ। अब यो डिप फाउन्डेसनको केसमा अब स्यालो फाउन्डेसन जतिको चाहिँ यसको क्याटेगोरी छैन। डिप फाउन्डेसनको केसमा चाहिँ अब फाउन्डेसन अलि विक, धेरै नै विक भएको ठाउँमा है, जसको सोइल स्ट्रेन्थ नै धेरै कम छ, यसमा चाहिँ हामी डिप फाउन्डेसन हेर्नुपर्ने हुन्छ। त्यो अब टेक्निकल पर्सनहरूले चाहिँ गरिहाल्नुहुन्छ। अब यता के छ भन्दा जस्तो स्प्रेड अथवा आइसोलेटेड फुटिङलाई पनि अझै चाहिँ ब्रान्चमा चाहिँ डिभाइड गरिएको, जस्तो प्याड फुटिङ, स्टेप्ड फुटिङ र तपाईँको चाहिँ अर्को स्लोप्ड फुटिङ। अब यसबारे पनि डिटेल तपाईँले चाहिँ बुझ्न चाहनुहुन्छ भने कोर्स अथवा चाहिँ अरू मिडियाहरूमा नि छँदैछ होइन। अब त्यतिसम्म डिटेल पनि जानु त पर्दैन। अब यो चाहिँ अलिकति डिटेल स्टडी गर्दाखेरि मात्रै आउने कुरा हो।
कम्बाइन्ड फुटिङमा चाहिँ तपाईँले देख्नुहुन्छ जस्तो रेक्ट्याङ्गुलर कि अथवा ट्रापेजोइडल, यो चाहिँ धेरै प्र्याक्टिसमा छ यो चाहिँ। र हाम्रो देशको म्याक्सिमम् फाउन्डेसनहरू राखिने भनेको चाहिँ तपाईँको आइसोलेटेड र कम्बाइन्ड फुटिङ नै हो। अरू चाहिँ अब अरू ठुला ठुला स्ट्रक्चरहरू बन्ने केसहरूमा अलि डिटेल स्ट्रक्चर हुन्छ, जस्तो अब रेसिडेन्सियलहरूको केसमा चाहिँ हामी म्याक्सिमम् अरू टाइपको चाहिँ युज गर्दैनौँ। डिप फाउन्डेसनको केसमा तपाईँले हेर्ने हो भने डिभिजन थोरै छ, जसमा अब पाइल फुटिङ है, जस्तो हामी चाहिँ अब पाइल नै बनाएर चाहिँ त्यसमा फुटिङ राख्ने गर्छौँ, त्यसमा है फाउन्डेसन विक भएको केसमा पाइल फाउन्डेसन अथवा फुटिङ जे भन्नु पनि सक्नुहुन्छ तपाईँ। अर्को वेल फाउन्डेसन अथवा वेल फुटिङ है, यिनीहरू चाहिँ फाउन्डेसन तपाईँको धेरै नै विक भएको केसमा डिप फाउन्डेसनतिर जाने। अब यसको आफ्नो क्याटेगोरीहरू त छुट्टै छँदैछ, त्यो एकचोटि हेर्नु होला तपाईँले, कतै पढ्नु होला। अर्को पायर फाउन्डेसन, जसमा चाहिँ हामी एकदमै फाउन्डेसन विक भएको केसमा चाहिँ पायरहरू इन्स्टल गरेर चाहिँ फाउन्डेसन बनाउने गर्छौँ। अब फाउन्डेसनको केसमा लगभग यति नै हो सर्फेसली हेर्नुपर्दा। अब यसको चाहिँ हरेक डिटेलको लागि तपाईँ चाहिँ स्टडी गर्नु सक्नुहुन्छ अथवा अरू कुनै मिडियामा हेर्न सक्नुहुन्छ, तर नर्मली चाहिँ के रहेछ अलिकति फ्यामिलियर हुनुको लागि चाहिँ यति हेर्दा नै पुग्छ।